महानगरपालिकाले 2081 सालमा 2081 जनालाई नै सिपमूलक तालिम दिने भएको छ, त्यो पनि निःशुल्क।
नेपाली जनताहरू कति बेरोजगारी छन्, कस्तो अवस्था छ, यो पिक्चर देखाएको छैन। यो तामझाम भन्दामा तामझाम भन्न मन पराउन्न। यो त
काठमाडौँ महानगरपालिकाको यो गौरव योजनामा रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि हो होइन। 2081 जना भन्दा पनि 15,000 जनालाई नै हामीले फ्री अफ कस्टै गरिरहेको छौँ कि हामीले उहाँहरूसँग केही शुल्क लिँदैनौँ। अब यो नेपालको कन्टेक्समा हेऱ्यो भने धेरै बेरोजगारहरू छन्, त्यो बेरोजगारलाई चाहिँ रोजगार बनाउन सकियो भने अब राम्रो हुन्छ भने।
यो त ऐतिहासिक बन्ने भयो नि होइन, अहिलेसम्म नभएको कुरा होइन, महानगरले दिँदैछ।
हजुर, अहिलेसम्म नभएको कुरा अब हुँदैछ। हजुर हजुर।
काम सिकेर अनि फेरि रोजगार गर्न पाउने, श्रम गर्न पाउने भनेपछि त्यो त खुसीको खबर हो, तर 15 दिनमा के काम सिकाइन्छ?
उहाँहरूले अब जस्तै फर इक्जाम्पल यदि मैले केही स्किल सिकेँ भने त्यो स्किल त मैले सिकिसकेपछि कुनै न कुनै ठाउँमा त म क्यापेबल हुन्छ नि होइन। अब हामीले सिकाउँदाखेरि चाहिँ उहाँहरूलाई त्यतिसम्म क्यापेबल बनाउने गरेर चाहिँ हामीले उहाँहरूलाई गर्छौँ। अनि सिक्दै गइसकेपछि उहाँहरू काहीँ न काहीँ प्लेसमेन्ट।
दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँलाई अनलाइन टिभी नेपालमा। यति बेला हामी टुँडिखेलमा छौँ। टुँडिखेलमा एउटा भव्य मेला लागिरहेको छ, जनताहरूको लागि उत्साहको काम भइराखेको छ जुन महानगरपालिकाले दिइराखेको छ। महानगरपालिकाले 2081 सालमा 2081 जनालाई नै सिपमूलक तालिम दिने भएको छ, त्यो पनि निःशुल्क। यदि तपाईँहरू पनि सिपमूलक तालिम निःशुल्क लिन चाहनुहुन्छ भने फर्म भरेर तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी यो विषयमा कुराकानी गर्नेछौँ। हामीले यहाँ महानगरपालिकाका हामीले यहाँ राजुजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरौँ, के गर्दैछ कसो गर्दैछ। स्वागत छ यहाँलाई।
धन्यवाद।
महानगरपालिकाले 2081 सालमा 2081 जनालाई नै सिपमूलक तालिम, त्यो पनि निःशुल्क दिने भनेर यत्रो यो तामझेल गरिराखेको छ है, के भन्नुहुन्छ तपाईँहरूले, कसरी यो गरिराख्नु भएको छ?
यस्तो यसमा चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिकाले गरेको विषय त तपाईँले देख्नु भएको छ। यो मसँग सम्बन्धित विभाग भन्दा नि हाम्रो समाज कल्याण विभागसँग सम्बन्धित विषय, तैपनि म यहाँ महानगरको कर्मचारी हिसाबले भन्नुपर्दा त हेर्नुहोस् त, यो नेपाली जनताहरू कति बेरोजगारी छन्, कस्तो अवस्था छ, यो पिक्चर देखाएको छैन। यो तामझाम भन्दामा तामझाम भन्न मन पराउन्न। यो त हेर्नुहोस्, महानगर यो सानै ठाउँबाट भए पनि सुरुवात गरेको छ कि यो सन्देश दिइरहेको छ र युवा युवतीहरू हेर्नुहोस् लाइनबद्ध भएर चाहिँ बसिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ आफू आत्मनिर्भर हुनको लागि, आफू राष्ट्रिय स्तरमा चाहिँ आत्मनिर्भर भएर नै के गर्न सकिन्छ, सबै पढ्ने र साना साना काममा चाहिँ कति चाहिँ नेपाल बाहिरका मान्छेहरू चाहिँ काम गरिरहनु भएको छ, जुन हामी नेपाली स्वयंले गर्न सक्छौँ। सामान्य सामान्य कुराहरू पनि सामान्य सिप नभएर पनि बेरोजगारी भएको अवस्था, त्यस कारण सामान्य सिप भने सिकेर चाहिँ केही गर्न सकिन्छ, सुरुवात गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म स्वयं पनि महानगरवासी भएको कारणले गर्दाखेरि मलाई चाहिँ खुसी लागिरहेको छ।
त्यो त सर तपाईँहरूलाई जानकारी छ कि छैन अहिलेसम्म कतिजनाले फर्म भर्नुभयो अनि के तपाईँहरूको?
मैले सूचना पाएअनुसार अहिले भर्खर सूचना हाम्रो 2081 जना भनेको छ, 3-4 हजारको सङ्ख्यामा नै यो फर्म भरिएको भन्ने मैले सूचना पाएको छु। तपाईँले यस सम्बन्धमा भित्र हाम्रो डेस्क छ, त्यहाँ डेस्कमा गएर बुझ्नुहोला। हस्, धन्यवाद।
हामीले बुझेअनुसार यहाँनिर 2081 जनालाई सिपमूलक तालिम दिने भनेर भनिएको थियो, तर हामीले राजुजीको मुखबाट नै पाइयो कि 3000 4000 मान्छेले फर्म भरिसकेका छन्। अब यसलाई कसरी नियन्त्रण गर्दैछ महानगरपालिकाले, यो कसरी व्यवस्थित गरेर सिपमूलक तालिम दिँदैछ भन्न त 10वटा ठाउँमा तालिम दिने भनेर भनिरहेको छ, तर यति बेला चाहिँ हामी टुँडिखेलमा छौँ। हामी यहाँनिर पनि प्रतिक्रिया लिग्नेछौँ जुन तालिम लिनको लागि इच्छुक भएर युवाहरू यहाँनिर उपस्थित, यो तालिम लिएर कतिको खुसी हुनुहुन्छ यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सक्नुहुन्छ यहाँ चाहिँ यो सिप लिनको लागि, तालिम लिनको लागि फर्म भर्नेहरूको चाहिँ लाइन लागेको छ, घुइँचो लागेको छ। भोलिबाट तालिम दिँदैछ महानगरपालिकाले, यहीँ दिँदैछ। यहाँनिर कुनै महिला पुरुष भनेर क्याटेगोरी छुट्याएको जस्तो लाग्दैन है। यहाँनिर हेर्दाखेरि सबैजना उत्तिकै देखिनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू बराबरी रूपमा नै आएर यहाँनिर फर्म भरिराख्नु भएको छ। यसको सेवा सुविधा के छ हामी यहाँनिर तपाईँहरूलाई बुझ्नेछौँ। यहाँ को कसले फर्म भर्न पाउने हो, को कसले भर्न नपाउने हो, त्यसको विषयमा पनि हामी यहाँनिर बुझ्नेछौँ। यहाँभित्र हामीले भिजिट गर्न पाउँछौँ कि पाउँदैनौँ? ट्रेनिङ कोअर्डिनेटर भन्दाखेरि ठ्याक्कै भइहाल्यो। अब यहाँनिर 2081 जनालाई चाहिँ ट्रेनिङ दिने भनिरहेको छ, त्यो पनि निःशुल्क है।
हजुर हजुर।
यो कसरी दिँदैछ त्यसको बारेमा विस्तृत रूपमा
अब हामीले सोच भनेको चाहिँ कस्तो हो भने यस काठमाडौँ महानगरपालिकाको यो गौरव योजनामा रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि हो होइन। त्यस अन्तर्गत चाहिँ अब हामीले 15,000लाई तालिम दिने र 5,000लाई चाहिँ रोजगारी दिने भन्ने छ। अब त्यही अन्तर्गत यो 2081 जना चाहिँ अहिले अब हामीले यहाँ ट्रेनिङ दिँदैछौँ एक महिना। अब यसमा डिफ्रेन्ट अकुपेसनहरू छन् होइन। त्यही डिफ्रेन्ट अकुपेसनमा कोही एक महिनासम्म ट्रेनिङ हुन्छन् होइन, कोही अब हामीले।
स्लट स्लट गरेका छौँ कि कोही 15 दिनवाला छन्। यो चाहिँ अब हामीले तपाईँको टाइम सिफ्ट अनुसार चाहिँ हामीले गरिरहेको छौँ। 3-3 घन्टाको इन्टरभल गरेर चाहिँ हामीले चाहिँ यो ट्रेनिङहरू चलाइरहेको छौँ कि। अनि उहाँहरूलाई चाहिँ अब हाम्रो सोच भनेको चाहिँ अब सबैजनालाई चाहिँ 2081 जनालाई अहिले यहाँ चाहिँ तालिम दिने भन्ने चाहिँ हाम्रो सोच।
जस्तो नि सर, अब यो यहाँबाट तालिम त दिने 2081 जनालाई, तर त्यो तालिम दिएपछि उनीहरूले त्यो सिपको चाहिँ कहाँ सदुपयोग गर्ने? यो महानगरपालिकामै सदुपयोग गर्न पाउँछन् यहाँ?
सदुपयोग गर्न पाउँछन् उहाँहरूले। अब जस्तै फर इक्जाम्पल यदि मैले केही स्किल सिकेँ भने त्यो स्किल त मैले सिकिसकेपछि कुनै न कुनै ठाउँमा त म क्यापेबल हुन्छ नि होइन। अब हामीले सिकाउँदाखेरि चाहिँ उहाँहरूलाई त्यतिसम्म क्यापेबल बनाउने गरेर चाहिँ हामीले उहाँहरूलाई गर्छौँ। अनि सिक्दै गइसकेपछि उहाँहरू काहीँ न काहीँ प्लेसमेन्ट भइसक्नुहुन्छ।
15 दिनमा काम सिकेर अनि फेरि रोजगार गर्न पाउने, श्रम गर्न पाउने भनेपछि त्यो त खुसीको खबर हो, तर 15 दिनमा के काम सिकाइन्छ?
अब जस्तै फर इक्जाम्पल कस्तो छ भन्दाखेरि अब हामीले पनि ठुलो पार्टलाई सानो सानोमा टुक्राएर गरेका छौँ कि। जस्तै लेबर मार्केटलाई मिट गर्नको लागि चाहिँ अब स्किल बेस्ड ट्रेनिङ के के हुन्छ त, उहाँहरूलाई चाहिँ अब छोटो टाइम पिरियडमा चाहिँ कुन ट्रेनिङमा चाहिँ उहाँहरू चाहिँ अब जबमा जान सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले त्यो मध्यनजर गरेर चाहिँ हामीले टुक्राएको छौँ कि। जस्तै ब्युटिसियनको पनि हामीले ब्युटिसियन भनेर ओभरअल हालेको छैनौँ कि। जस्तै नेलको कुराहरू होला, अहिले हेर्ने मेकअपको कुराहरू होला, त्यो त टुक्रा टुक्रा पार्ट पार्ट छ कि हो, हामीले त्यही अनुसार चाहिँ पार्ट पार्ट गरेर चाहिँ उहाँहरूलाई गरेका छौँ। अब त्यो भइसकेपछि जस्तै एउटा ब्युटिसियनको उसमा जानुभयो भने उहाँहरू त्यो पार्टमा एउटा स्पेसलिस्ट हुनुभयो, उहाँले त्यो पार्ट मात्रै गर्नुभयो भने त उहाँलाई अर्निङ भयो नि होइन। हो त्यही चाहिँ फोकस गरेर हामीले त्यसो हजुर त्यही हामीले त्यो ब्युटिसियनको पनि हामीले त्यसै गरी टुक्राएको छौँ क्या, स्मल स्मलमा चाहिँ गरेर टुक्राएको छौँ होइन।
कुनै एउटा पार्टको चाहिँ लिन पाउने भयो।
त्यही अनुसारको कोर्सहरू भयो टुक्रै टुक्रै चाहिँ गरिएको छ क्या, ठुलो एकैचोटि होइन क्या, अब सानो सानो गरेर चाहिँ दिएको छौँ।
के भत्ताहरूको व्यवस्था छ कि छैन?
होइन छैन, त्यस्तो केही छैन अहिले।
खर्च महानगरपालिकाले यो खर्च बेहोरेको छ पक्कै पनि है।
हजुर अहिले यो चाहिँ अब कस्तो छ भने हामीले कम्प्लिटली 2081 जना भन्दा पनि 15,000 जनालाई नै हामीले फ्री अफ कस्टै गरिरहेको छौँ कि। हामीले उहाँहरूसँग केही शुल्क लिँदैनौँ। उहाँहरूको काम भनेको चाहिँ आएर एकदम डेडिकेटेड भएर चाहिँ ट्रेनिङ लिइदिनु पऱ्यो होइन। अब सिप चाहिँ सिक्नु पऱ्यो। अब कसैलेसँग चाहिँ सिप छ भने उहाँहरूलाई हामीले त्यही सिपलाई पनि बुस्ट गरिदिन्छौँ कि। अब जस्तै केही कुरा पहिल्यैदेखि सिक्नु भएको छैन, अझै बुस्ट गर्न त नयाँ अहिले टेक्नोलोजी चेन्जेस भइसक्यो नि त, त्यो चेन्ज भइसकेपछि अब उहाँहरूलाई अझै फर्दर सिकाउनलाई हामीले यहाँबाट पनि बुस्ट गरिरहेको छौँ।
सर, अब यो 2000 जनालाई सिकाउनको लागि ट्रेनर कतिजना हुनुहुन्छ? तपाईँहरू कतिजनाले सिकाउँदै हुनुहुन्छ?
यो ट्रेनर अहिले हाम्रो यो अहिलेसम्म यहाँ 27वटा हाम्रो टुक्रा टुक्रा चाहिँ छ, त्यहाँ चाहिँ अब सिफ्ट अनुसार चाहिँ ट्रेनहरू भयो, ट्रेनिङ भइरहन्छ। एउटा स्लटमा चाहिँ अब हाम्रो 2जना ट्रेनरहरू बस्नुहुन्छ एउटा सिफ्टमा होइन। अनि उहाँहरूले अब 25जना 20जनालाई चाहिँ एकचोटिमा ट्रेन गराउनुहुन्छ।
कतिपयको गुनासो पनि छ कि कतिपय काम गर्न नसक्ने हुनुहुन्छ होइन, हात खुट्टा नचल्ने पनि अपाङ्ग पनि हुनुहुन्छ नि त कतिजनाहरू त, उहाँहरूको लागि चाहिँ केही छ कि छैन? महानगरपालिकाले त्यस्तो केही सुविधा दिएको छ कि छैन?
जस्तै अब हेर्ने हो भने अब उहाँहरूलाई पनि जस्तै हामीले गरेछौँ, नगरे होइन। अब जस्तै सामाजिक विकासबाट पनि उहाँहरूको भइरहेछ कि अब उहाँहरू के अनुसार चाहिँ केसम्म गर्न सक्नुहुन्छ त्यही अनुसार चाहिँ हामीले कामहरू चाहिँ उहाँहरूलाई गर्दैछौँ।
व्हिलचेयरमा बस्नेहरूको लागि
अब व्हिलचेयर जस्तै व्हिलचेयर बस्नेहरूले जस्तै फर इक्जाम्पल यदि व्हिलचेयरै बस्नुहुन्छ भने जस्तै प्रोफेसनल एकाउन्टिङ सिक्नुभयो भने त उहाँ जस्तै बसेर पनि गर्न सक्नुभयो नि त होइन। हार्ड स्किलमा जानु भएन नि त, सफ्ट स्किलमा उहाँले सिक्नुभयो कि हो। त्यो कुरालाई हेरेर हामीले अब जस्तै कम्प्युटर बेस्ड ट्रेनिङहरू उहाँले पनि लिन सक्नुहुन्छ। हाम्रो यो क्लास भयो। अब यसमा चाहिँ हामीले कम्प्लिटली स्मार्ट बोर्ड युज गरेर चाहिँ हामीले उहाँहरूलाई क्लासरुम दिन्छौँ। क्लासेसहरू एउटा सिफ्टमा 20जना है, हजुर 20जना राखेर चाहिँ हामीले ट्रेन गराउँछौँ।
कतिजनासम्म यसमा चाहिँ कतिजनासम्म एउटा मात्रामा 20 जना मात्रै हुनुहुन्छ
त्यसपछि आएर यो भनेको नेल आर्टको कुरा हो, नेल आर्टको छुट्टै भइहाल्यो है। भनेको प्रत्येक उसको चाहिँ छुट्टै छुट्टै चाहिँ क्लासरुमहरू छ, त्यही अनुसार चाहिँ हामीले चाहिँ विभाजन गरेको छौँ।
नेल आर्टको छुट्टै भयो, मेकअप आर्टको फेरि छुट्टै भयो।
हजुर मेकअप आर्टको छुट्टै, अघि मैले भने जस्तै ब्युटिसियनकै कुरामा आयो नि त, नेल आर्ट आयो, मेकअप आर्ट आयो है। त्यो कुराहरूलाई चाहिँ अब हेरेर अब जस्तै डिजिटल मार्केटिङ अहिले डिमान्ड हाई छ नि त डिजिटल मार्केटिङको होइन। त्यही कुराहरूमा चाहिँ अब हामीले हेरेको छ। अब जस्तै कन्स्ट्रक्सनमा हेर्ने भने प्लम्बिङ है, प्लम्बिङको कुराहरू आयो, रिपेयर एन्ड मेन्टेनेन्सको कुराहरूमा रेफ्रिजरेटरको, एसी टेक्निसियनहरूको होइन। अनि अर्को बिल्डिङ इलेक्ट्रिसियनको चाहिँ अब कन्स्ट्रक्सनमै आयो। त्यसपछि आएर हेयर कटिङको कुराहरू।
सर, यसमा जस्तो अब महिला र पुरुषलाई छुट्याइएको छ कि छैन? यति कोटा
ए त्यस्तो अहिले त्यसरी छैन, सबैजनालाई इक्वली नै छ, बराबरै नै छ हजुर।
बराबरी नै राखेर है।
अनि अर्को भनेको आर्ट एन्ड स्कल्पचरको, त्यसपछि आएर हाम्रो सैलुनको भयो। हाम्रो यस्ता थुप्रैहरू छन्। अब हस्पिटालिटीको चाहिँ हामीले उतापट्टि गरेका छौँ, हस्पिटालिटीको चाहिँ उता छ। अहिले चाहिँ लगभग लगभग हाम्रो भनेको यिनीहरू नै हो होइन, अरूहरू
अहिले गर्मी छ, एकदमै गर्मी बढिरहेको छ है, त्यसको लागि अब कोही बिरामी भइहाल्यो भने मेडिसिनहरूको पनि व्यवस्था गरेको होला महानगरपालिका,
हाम्रो त्यो व्यवस्था सबै छ। उहाँहरूलाई चाहिँ अब जस्तै अहिले गर्मी हुन्छ भनेर अहिले हामीले चाहिँ उहाँहरूको यो प्रत्येक क्लासमा चाहिँ हामीले कुलरहरू राखिदिएको छौँ, अनि फ्यानहरू चल्छ। अनि त्यसपछि हाम्रो एम्बुलेन्सहरू चाहिँ अब स्ट्यान्ड बाई बसेको हुन्छ होइन। मेडिकल टिमहरू पनि हाम्रो बसिरहनु भएको छ बाहिर, त्यही अनुसार चाहिँ उहाँहरूले गर्नुहुन्छ।
कुनै पनि असुविधा चाहिँ झेल्न पर्ने छैन यहाँ ट्रेनिङ लिन आउने।
पर्दैन पर्दैन, ट्रेनिङ लिन आउनेले उहाँहरू सबै सेवा सुविधा आनन्दले गर्नुहुन्छ।
यहाँ भिजिट गर्नको लागि महानगरपालिकाका मेयर बालेन शाह आउनुहुन्छ कि आउनुहुन्न?
अब त्यो त अहिले केही भन्न सकिँदैन।
के जानकारी छ यहाँलाई? उहाँको तर्फबाट पनि पक्कै फुल सपोर्ट त छ, उहाँले नै गर्नुभएको छ होइन?
उहाँको तर्फबाट फुल्ली सपोर्ट छ। उहाँले सपोर्ट गर्नुभयो भएर अब यो ट्रेनिङ यसरी सम्भव भइरहेछन्।
केही सूचना पठाउनु भएको छ उहाँले तपाईँहरूलाई?
अहिले अब जस यो ट्रेनिङलाई अब इफेक्टिभ नै बन्छ भन्ने चाहिँ अब हो होइन। उहाँहरूको सोच भनेको चाहिँ अब यो छोटो टाइम पिरियडमा पनि अब भनौँ न मान्छेहरूले चाहिँ अब धेरै कुरा सिकुन् होइन। अब जुन अनइम्प्लोइडलाई इम्प्लोइड बनाउँ भन्ने सोच हो। अब यो नेपालको कन्टेक्समा हेऱ्यो भने धेरै बेरोजगारहरू छन्, त्यो बेरोजगारलाई चाहिँ रोजगार बनाउन सकियो भने अब राम्रो हुन्छ भन्ने।
यो त ऐतिहासिक बन्ने भयो नि होइन, अहिलेसम्म नभएको कुरा होइन, महानगरले दिँदैछ, महानगरप्रति जनता पनि खुसी भइराखेको छ।
हजुर, अहिलेसम्म नभएको कुरा अब हुँदैछ। हजुर हजुर। अब जस्तै हजुर, अब अर्को भनेको चाहिँ हाम्रो यो टेलरिङको पार्ट हो। यो टेलरिङमा हाम्रो अहिले सेट भइरहेछ। टेलरिङहरूको चाहिँ अब यो सकिन्छ। यतापट्टि हाम्रो फेसन डिजाइनिङको कुराहरू छ, त्यही नै हो ओभरअल। अब भनौँ न यस्ता अब हाम्रो धेरै बन्दै जान्छ। अनि अर्को नयाँ भनेको चाहिँ अब पुरोहित र ज्योतिषको पनि छ हामीले होइन।
10वटा क्षेत्र छुट्याइएको छ भन्ने सुन्नमा आएको थियो, यो यहाँनिर चाहिँ
यो जस्तै टुक्रो टुक्रो टुक्रा टुक्रा गर्दै जाने हो क्या। जस्तै फर इक्जाम्पल कन्स्ट्रक्सन एउटा भयो होइन, त्यसरी पार्ट पार्ट छ कि ब्युटिसियन एउटा भयो, ब्युटिसियनको त हाँगा छुट्यायो नि त, 29वटा ट्रेडको कुराहरू त्यहाँ जोड्यो हो कि, त्यही भित्र चाहिँ छुटेर भयो कि।
जस्तै अब अलिअलि सिकेको मान्छेलाई त यसै ट्रेनिङ दिने भइहाल्यो, सिक्दै नसिकेको मान्छेलाई पनि त
उहाँहरूलाई पनि सिकाउने नै हो। जस्तै हाम्रो सोच भनेको अब सब यहाँ आइसकेपछि सबैजनाले सिकेर जानुहुन्छ भन्ने चाहिँ हाम्रो सोच।
हस्, thank you इन्फर्मेसनको लागि।
हस्, thank you so much. हस्, thank you so much.
दर्शकवृन्द, तपाईँहरूलाई हामीले इन्फर्मेसन दिइहाल्यौँ होइन, यहाँ कुन कुन ट्रेनिङ दिँदैछ भन्ने कुरा पनि देखायौँ हामीले। 20वटा यहाँनिर 20जना गरेर 20वटा कुशल बनाइएको रहेछ, 20वटा त्योभन्दा बाहिर पनि छ, दिनुहुन्छ तपाईँहरूलाई सिप दिनुहुन्छ उहाँहरूले। महानगरपालिका एकदमै लागि परिराखेको छ, यसमा कुनै शङ्का नै छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एउटा ऐतिहासिक बनेको छ, इतिहासमै पहिलोचोटि बनिराखेको छ यस्तो। यो महानगरपालिकाले निःशुल्क सिप दिँदैछ, त्यो पनि काठमाडौँ महानगरपालिकाका अधिकृतहरूले पनि भिजिट गर्दै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर के कसो भइराखेको छ भनेर पुरै तयारीमा लाग्नु भएको छ। उहाँहरू पनि भिजिट गर्दै हुनुहुन्छ, कुनै कमी कमजोरी नरहोस् भनेर।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।